अन्ततः पल शाह कारागार चलान भएका छन्। तनहुँ जिल्ला अदालतले पल शाहलाई कारागारमा चलान गर्ने निर्णय गरेको छ। अब भने पल शाहले कारागारबाटै कानुनको अरू लडाइँ लड्नुपर्ने हुन्छ। त्यस्तै गरी यता पल शाहका म्यानेजर कृष्ण जोशी भने 1 लाख धरौटीमा छुटेका छन्। बिहानदेखि पल शाहका शुभचिन्तकहरू अदालत परिसर बाहिर देखिएका थिए। पल निर्दोष भएको र पलले न्याय पाउनुपर्छ भन्दै निरन्तर नाराहरू पनि लगाइरहेका थिए। लगभग 7 बजे अदालतबाट पल शाहलाई कारागार चलान गरिएको थियो।
कतिले नगरेको काम कति हिरोहरूले कति उसहरू ठुलो मान्छे भएर उसले घर बनाएको छ, उसले त आफूलाई घर नबनाइकन आफ्नो घर
कलाकार यता कलाकार
परिवारलाई उ नगरिकन गरिब दुखी जनताको लागि उसले एकदम खुवाएर हिँडेको छ। उसले काँचो भात खाएर अरूले खाएको छ कि छैन भनेर उसले विचार गरेर त्यस्तो अक्सिजन अरूलाई कोभिड लाग्यो भने उसलाई त कोभिड लागेन।
जस्टिस पाउनुपर्छ हो क्या?
14 वर्षदेखि नाबालिकालाई
पायो।
इच्छा र चाहना हो। जसरी पनि मलाई मेरो आफ्नो विचारधारा सोध्नु हिँड्यो त हिँड्यो, अब खुसीले हिँड्छ।
त्यही भनेर बसियो भने घरमा भात खुवाउँछु, लोकल कुखुरा काटेर खुवाउँछु घर।
इच्छा र चाहना हो। जसरी पनि मलाई मेरो आफ्नो विचारधारा सोध्नुहुन्छ भने पल शाहलाई चाहिँ न्याय दिनुपर्छ। कुनै यो जुन हामीले रचेको प्रपञ्च छ यसको चाहिँ।
यसरी चाहिँ समर्थकहरू माया लाग्यो पायो जस्टिस फर पल शाह। पल शाहले जस्टिस पाउनुपर्छ हो क्या?
ल यहाँ चाहिँ अब पायो पायो। ल एकचोटि ल जस्टिस फर पल्सा भन्दा, जस्टिस फर, जस्टिस फर। ल धन्यवाद है त, यहाँ सबै मिडिया रहनु भएको छ। ल है त, होइन होइन।
लाइटको ब्याट्री लाइट यहीँ छ हौ। अनि लाइटको ब्याट्री अनि तपाईँले खोज्दै हिँड्नु।
त्यो पक्षमा आउँछ भन्ने आश गरौँ। हुन्छ हुन्छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ, बुझिदिनु होला हामीलाई। बुझिदिनु होला, हामी पनि कोअपरेट गरिरहेको छौँ दाजुभाइहरूलाई। र हामी लाइभ छौँ सर, बुझिदिनु होला, टेलिभिजनबाट लाइभ छौँ है।
आदेश आउँदैछ र हामी अदालत परिसरबाट यहाँलाई र बहसभित्र भइरहेका उठेका विषयहरूदेखि लिएर आदेश आउँदैछ।
दर्शकवृन्द, नाबालिकामाथि बलात्कारको आरोप लागेका नायक पल्सा अन्तत पूर्वपक्षको लागि थुनामा गएका छन् र उनका म्यानेजर जो कृष्ण जोशी छन् उनलाई 1 लाख धरौटीमा 1 लाख धरौटी माग गरिएको छ र 1 लाख धरौटीमा छोडिएको छ उनका म्यानेजर कृष्ण जोशीलाई भने नायक पल्सालाई पूर्वपक्षको लागि थुनामा पठाइएको छ, कारागार पठाइएको छ। र अबको प्रक्रिया भनेको अबको उहाँलाई जुन नायक पल्सालाई थुनामै राखेर अबको अदालती प्रक्रिया सुरु हुनेछ र यो अन्तिम फैसला होइन, यो तनहुँ जिल्लाले आज गरेको आदेश हो र अब पल्सालाई कारागारमै राखेर बाँकी फैसला भनौँ, बाँकी फैसलाको लागि अरू कानुनी अदालती प्रक्रिया चाहिँ अब अगाडि त्यहाँबाट अगाडि बढ्ने भएको छ।
गाडी निकालिहालौँ न।
ल।